एक्जामिनेसनको लागि त अब प्र्याक्टिस नै थियो धेरै। अब स्कुल आइन्छ, स्कुलमा पनि पढिन्छ, टिचरहरूको सपोर्ट थियो।
त्यो सबै 24 जना विद्यार्थी भाइ बहिनी चाहिँ अहिलेको लागि चाहिँ नेपाल टप हो भन्ने मैले बुझेको छु।
मोमेन्ट त राम्रै थियो। अब साथीहरू पनि साइडमै थिए, अनि त्यसरी साथीहरूले फर्स्टमा थाहा पाएँ। पछि गएर अब सफ्टवेयर इन्जिनियर बन्ने मेरो चाहना छ।
एज ए होल नेपालमा जिपिए 4 ल्याउने विद्यार्थी भाइ बहिनी यो वर्ष 24 जना रहेको छ भन्ने कुरा मैले पनि जानकारी पाएँ। हामीले विगतमा पनि बोर्ड फर्स्ट, बोर्ड सेकेन्ड चाहिँ हामीले हासिल गर्ने एउटा शुभ अवसर हामीले पाएका थियौँ। म के भन्न चाहन्छु भने यो जिपिए 4 ल्याउने साँच्चीकै भन्नुपर्दा पर्सेन्टेजको हिसाबले क्यालकुलेसन गर्न मिल्दैन। कतिपय अवसरमा कतिपय ठाउँमा एजुकेसनिस्टहरूले के कुरालाई चाहिँ इङ्गित गरिरहेको अवस्था छ भन्दा हाम्रो एजुकेसन खालि एउटा शिक्षित बेरोजगार उत्पादन गर्ने चाहिँ एउटा चाहिँ थलो मात्र भयो। पठन पाठन भनेको not only scoring marks भन्ने कुरामा हामी गयौँ होइन।
नमस्कार, PNP खबर.कमको official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। असार 9 गते शनिबारको दिन एसईई को रिजल्ट सार्वजनिक भइसकेको छ र सार्वजनिक रिजल्ट मार्फत हामी सबैजनाले थाहा पाइसकेका छौँ कि अल ओभर नेपाल 24 जना विद्यार्थीले जिपिए 4 ल्याउन सफल भएका छन्। त्यसैमध्ये एक सार्थक प्रसाद मल्ल पनि हुन्। विगत लामो समयदेखि महेन्द्र विद्या आश्रम सेकेन्डरी बोर्डिङ स्कुलमा अध्ययनरत सार्थक मल्लजीसँग आज हामी कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी जोडौँ। Welcome to PNP media.
Thank you.
के छ, एकदम खुसी हुनुहुन्छ होला, नेपाल टप गर्नुभएको छ, के छ, कस्तो महसुस भइरहेछ?
हजुर, म असाध्यै खुसी छु। अब एक फर्स्ट टाइम हेर्दाखेरि अब अचम्म भएँ, पत्ता लागेन, अनि अलि धेरै नै खुसी भएको थिएँ।
ओके, कहिले रिजल्ट हेर्नुभयो? ठ्याक्कै हिजो रिजल्ट पब्लिस भयो, पब्लिस हुनासाथ तपाईँको रिजल्ट एकदमै आइहाल्यो कि टाइम कुर्नु पऱ्यो, के छ?
एकैछिन त कुर्नु पऱ्यो, अनि त्यसपछि त्यही हेरेँ अनि थाहा पाएको हो।
ओके, जिपिए 4 देख्दा ठ्याक्कै तपाईँले फर्स्टमा चाहिँ एकदमै खुसी भएर कसलाई सेयर गर्नुभयो र त्यो मोमेन्ट कस्तो थियो, थोरै एकचोटि सम्झिनुहोस् न।
मोमेन्ट त राम्रै थियो। अब साथीहरू पनि साइडमै थिए, अनि त्यसरी साथीहरूले फर्स्टमा थाहा पाएँ। अनि त्यसपछि मैले आफ्नो मम्मी ड्याडीहरूलाई कल गरेर मम्मी पनि खुसी हुनुभयो। उहाँहरूलाई पहिल्यैदेखि थाहा थियो, मैले कल गरेपछि मात्र मम्मीले पनि थाहा पाएँ, उहाँहरूलाई थाहा हुन्थ्यो भनेर।
ओके, के भन्नुभयो मम्मी ड्याडीहरूले सार्थकजीलाई, के भन्नुभयो?
मलाई त अब यतिकै खुसी हुनुभयो। मैले मामु भन्दाखेरि उहाँ हाँस्नुभयो, अनि त्यसै बधाई पनि दिनुभयो।
ओके, अरू कस कसबाट बधाई पाइसक्नुभयो आजको अहिलेको यो क्षणसम्म?
अहिले त सबै रिलेटिभ्सहरूबाट, अब मामा माइजूहरूबाट, अघि भर्खर मामा माइजूहरू आउनुभएको थियो, बधाई दिनुभयो। साथीहरूबाट पनि पाएँ, त्यही हो।
नेपाल टप गर्नुभएको छ, एकदमै ग्रेट एचिभमेन्ट तपाईँको लागि। तपाईँले चाहिँ कसरी प्रिपेरेसन गर्नुभएको थियो एक्जामिनेसनको लागि, त्यो पनि थोरै बताइदिनुहोस् न।
एक्जामिनेसनको लागि त अब प्र्याक्टिस नै थियो धेरै। अब स्कुल आइन्छ, स्कुलमा पनि पढिन्छ, टिचरहरूको सपोर्ट थियो। अब घर गएर पनि एकैछिन पढिन्थ्यो, अब प्र्याक्टिस गरिन्थ्यो, रिभिजनहरू भइन्थ्यो, त्यही हो।
ओके, महेन्द्र विद्या आश्रममा तपाईँ सानैदेखि पढ्नुभएको हो या के हो?
हो, सानैदेखि पढेको हजुर।
सानैदेखि पढ्नुभएको। आफ्नो स्कुलको बारेमा डिस्क्राइब गर्नुपर्दा तपाईँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
अब आफ्नो स्कुल त अब राम्रै हो होइन। अब यता सानैदेखि भएकोले अलि जोडिएको पनि छु म यो स्कुलसँग। अब भन्नुपर्दा पढाइ पनि राम्रै हुन्छ, त्यही हो।
ओके, तपाईँको यो बिदाको पिरियड हुन्छ नि एक्जाम दिएपछिको अहिलेसम्मको, त्यो बेलामा चाहिँ के गर्नुभयो?
अब म +2 पढ्छु भनेर ब्रिज कोर्स गएको थिएँ।
हजुर,
अनि त्यसपछि अलि कुन के के क्लास जोइन गर्ने भनेर अन्त तर जोइन गरिनँ, त्यसै ब्रिज कोर्समा मात्र बित्यो। हजुर।
भनेपछि तपाईँ के पढ्दै हुनुहुन्छ? साइन्स?
हजुर, साइन्स पढ्थेँ
के छ तपाईँको प्लान, तपाईँको एम हुन्छ नि, म यो पढेर अब यो बन्छु भन्ने एम के छ?
म। अब बुढानीलकण्ठमा ए लेभल्स गर्ने प्लान थियो, छ, अहिले गरि नै रहेको छु होइन। पछि गएर अब सफ्टवेयर इन्जिनियर बन्ने मेरो चाहना छ।
ग्रेट एचिभमेन्टको लागि तपाईँ चाहिँ कसलाई यो हुन्छ नि thank गर्न चाहनुहुन्छ, थ्याङ्कफुल हुन्छ नि एउटा, त्यो कसलाई गर्न चाहनुहुन्छ?
अब थ्याङ्कफुल त म आफ्नो प्यारेन्ट्स, अब टिचर्स, यो स्कुल पुरैलाई गर्न चाहन्छु।
ओके, अन्तिममा केही छ भन्नु मन लागेको कुरा?
अब त्यस्तो त केही छैन, के भन्ने थाहा भएन।
Thank you.
Thank you.
धेरै साथीहरूले एसईको लागि धेरै प्र्याक्टिस गर्नुभएको हुन्छ, स्कुलले पनि त्यसै अनुसारले मेहनतहरू गराइरहेको हुन्छ स्टुडेन्टलाई। एचिभमेन्टको लागि के गर्नु पर्ला तपाईँको तर्फबाट, त्यो थोरै टिप्स दिनुपर्दा के दिनुहुन्छ?
अब सबै आफैमा भर पर्ने हो, अब टिचरहरूको सपोर्ट पनि चाहियो, अब प्र्याक्टिस गर्नुपर्छ। अब जहिले नै पढिराख्ने पनि होइन, अलि रिफ्रेसमेन्ट पनि चाहिन्छ, अलि दिमागलाई अलि रिफ्रेस गरेर अलि पढाइमा मात्र होइन अरूमा पनि हेर्नुपर्छ। अनि त्यसो भयो भने अब धेरैमा फोकस पनि गर्न सकिन्छ, पढाइमा मात्र नभई अर्को एक्टिभिटिजहरूमा गऱ्यो भने अलि माइन्ड फ्रेस भएर अलिकति दिमागमा पनि पढाइको कुराहरू छिर्न सक्छ, सजिलो हुन्छ।
ओके, पर डे कति पढ्दा ठिक होला तपाईँको अनुसार?
त्यस्तो पर डे भन्ने चाहिँ हुँदैन, अलि प्र्याक्टिस चाहिँ अलि राम्रै हुनुपऱ्यो, क्वालिटी प्र्याक्टिस हुनुपऱ्यो, त्यस्तै हो।
हार्डवर्क नै हुनु पर्यो।
स्कुलमा चाहिँ क्लासमा अलि ध्यान दिनुपऱ्यो, त्यस्तै हो।
ओके, तपाईँको यो एचिभमेन्टको लागि कदर गर्दै अफर्सहरू आएको छ कुनै स्कुल कलेजहरूबाट?
त्यस्तो त अहिलेसम्म केही आएको छैन।
आएको छैन। स्वागत छ सर यहाँलाई पिएनपी मिडियामा।
Thank you, thank you so much.
Okay, first of all त म तपाईँलाई कङ्ग्रेचुलेसन्स नै भन्न चाहन्छु।
त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ।
ओके, तपाईँको विद्यार्थीले भनौँ 2073मा पनि नेपाल टप गर्न सफल र यो 2074मा पनि नेपाल टप गर्न सफल, कस्तो रह्यो यो यात्रा, सहज असहज?
खास गरेर तपाईँले भनिरहँदा हुँदाखेरि यो 2073, 2074 मात्रै होइन, यो विद्यालयको 33औँ वर्ष लामो इतिहासको दौरानमा हामीले विगतमा पनि बोर्ड फर्स्ट, बोर्ड सेकेन्ड चाहिँ हामीले हासिल गर्ने एउटा शुभ अवसर हामीले पाएका थियौँ। त्यही क्रमलाई नै हामीले फेरि पनि निरन्तरता दिने काम मात्र भएको जस्तो मलाई लाग्छ। र यो वर्ष पनि हाम्रो विद्यालयको सार्थक प्रसाद मल्ल भन्ने भाइले यो सी इक्जामिनेसनमा जिपिए 4 सहित नेपाल टप भएको अवस्था चाहिँ छ।
हजुर, कसरी प्रिपेयर गराउनुहुन्छ? अहिलेको एजुकेसन सिस्टमहरू अलिकति फरक पनि भइरहेका होलान् होइन, by the passage of time, कसरी प्रिपेरेसन गराउनुहुन्छ स्टुडेन्टहरूलाई एसईको लागि?
खास गरेर यो हजुरले जुन क्वेसन राख्नु भएको छ त्यो चाहिँ असाध्यै मार्मिक र असाध्यै सान्दर्भिक क्वेसन जस्तो मलाई लाग्छ। किनभने अहिलेको एजुकेसनको सन्दर्भमा कतिपय अवसरमा कतिपय ठाउँमा एजुकेसनिस्टहरूले के कुरालाई चाहिँ इङ्गित गरिरहेको अवस्था छ भन्दा हाम्रो एजुकेसन खालि एउटा शिक्षित बेरोजगार उत्पादन गर्ने चाहिँ एउटा चाहिँ थलो मात्र भयो, यसलाई चाहिँ अलि सिपमूलक, यसलाई व्यवहारमूलक अथवा भोलि गएर यो चाहिँ भनौँ न हाम्रो लाइफसँग रिलेटेड कसरी बनाउने भन्ने कुरा चाहिँ उठिरहेको अवस्थामा नेपाल गभर्मेन्टले र एज ए होल करिकुलममा एउटा परिवर्तन ल्याएको अवस्था छ। हाम्रो क्लास 10 का भाइ बहिनीहरूले जम्मा 8वटा विषय अथवा 800 पूर्णाङ्कको चाहिँ भनौँ न एउटा चाहिँ अध्ययन अध्यापन गरेर तयारी गर्नुपर्ने अवस्था छ। त्यसमध्ये 6वटा विषयमा अहिले प्रयोगात्मक चाहिँ भनौँ न एउटा अङ्कहरू पनि राखेर 25% चाहिँ प्रयोगात्मक अङ्कहरू राखेर अगाडि बढेको अवस्था छ। यसको ध्येय चाहिँ मलाई के लाग्छ भने यो अध्ययन अध्यापनलाई अब कसरी चाहिँ जीवन उपयोगी बनाउने र यसलाई व्यावहारिक बनाउने भन्ने हिसाबले त्यो बनाइएको जस्तो लाग्छ। अनि त्यो कारणले पनि हामीले के गर्यौँ भन्दाखेरि पठन पाठन भनेको not only scoring marks भन्ने कुरामा हामी गयौँ होइन। हाम्रो फर्स्ट प्रायोरिटी केमा गयो भन्दाखेरि त्यो विषयवस्तु, त्यो कन्टेन्ट, त्यो जुन किसिमको सब्जेक्ट म्याटरहरू जुन तहमा त्यो इन्ट्रोड्युस गरिएको छ नेपाल गभर्मेन्टको थ्रुबाट, त्यसको पछाडिका रिजनहरू, त्यसका पछाडिका चाहिँ होइन लजिकहरू के हो त्यो चाहिँ हामीले भाइ बहिनीलाई बुझाउनुपर्छ र भाइ बहिनीले पनि त्यही कुरा, त्यही थिम, त्यही एउटा चाहिँ भनौँ न थिमलाई लिएर अगाडि जानुपर्छ र त्यो थिम उसले जुन रूपमा बुझ्नुपर्ने हो त्यो बुझेको खण्डमा अभियसली उसले राम्रो स्कोर गर्छ भन्ने हाम्रो चाहिँ एउटा पोलिसी, हामी त्यो कुराबाट गाइडेड भएर हामी गएका छौँ। त्यसैको परिणाम हो जस्तो मलाई लाग्छ।
रिजल्ट समग्रमा महेन्द्र विद्या आश्रमको चाहिँ कस्तो आएको छ? भाइले त टप गर्नुभएको नै छ, समग्रमा चाहिँ?
समग्रमा हाम्रो यसपालि 35जना विद्यार्थी भाइ बहिनीले एसई इक्जाम दिनुभएको थियो। जसमध्ये भन्नुपर्दा अब एकदम लोएस्ट मार्क्स आउने स्कोर गर्ने भाइले 2 point something 45% चाहिँ भनौँ न एउटा जिपिए प्राप्त गरेको छ भने हाइएस्ट हाम्रो 3 4 4 जिपिए छ र सँगसँगै सेकेन्ड हाइएस्ट 95 छ, त्यसपछि 3.99 दुई तिनजनाको छ, त्यसपछि 3.85 छ। यही क्रममा हेर्दाखेरि समग्रमा हाम्रो विद्यार्थी अब एउटा कक्षाको भनौँ न एउटा विद्यार्थी भाइ बहिनीहरूको जुन किसिमको एउटा समूह हुन्छ, उनीहरूको एउटा चाहिँ लेभल हुन्छ, त्यो हिसाबले गर्दा हाम्रो समग्रमा हाम्रो रिजल्ट चाहिँ जुन किसिमको कक्षा कोठाको चाहिँ अवस्था थियो त्यो अनुसारै चाहिँ हाम्रो रिजल्ट हाम्रो प्राप्त भएको जस्तो हामीले मनन गऱ्यौँ। तर त्यो सबै कुराको पछाडि पनि फेरि पनि हामीले के गर्यौँ भन्दा व्यक्ति र कसैको व्यक्तिगत सोचभन्दा पनि एउटा सिस्टमले गभर्न गरेर सिस्टमले गाइड गरेर चाहिँ अगाडि लानुपर्छ। र सिस्टम एक्टिभेट भयो भने अटोमेटिकली सबैले त्यो कुरा चाहिँ सिक्ने सिकाउने काम चाहिँ क्रमिक रूपमा हुँदै जान्छ भन्ने क्रमले हेर्दाखेरि हाम्रो समग्र रिजल्ट हेर्दाखेरि राम्रै आयो भन्छु म चाहिँ।
राम्रो छ। जिपिए 4 आउने नेपालभरि 24 जना हुनुहुन्छ। अब टप कसलाई भन्ने त भन्ने एउटा कन्फ्युजन पनि छ अहिले, यो विषयमा के भन्नुहुन्छ हजुर?
मलाई जहाँसम्म जानकारी छ होइन, हजुरले भन्नुभएको जस्तै मैले पनि केही साथीहरू केही मिडियाको साथीहरूसँग इन्क्वायरी गर्दा एज ए होल नेपालमा जिपिए 4 ल्याउने विद्यार्थी भाइ बहिनी यो वर्ष 24 जना रहेको छ भन्ने कुरा मैले पनि जानकारी पाएँ। वेराज लास्ट इयर जम्मा एज ए होल नेपालमा 2 जना मात्रै जिपिए 4 ल्याउने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो। अब त्यो कुरा हेर्दाखेरि मैले जाने बुझेसम्म, मैले यदि गलत बुझिनँ भने जिपिए 4 ल्याउने अब यो ग्रेड पोइन्ट सिस्टममा गइसकेपछि चाहिँ यो टप्पर मार्क्स भएको हुनाले त्यो सबै 24 जना विद्यार्थी भाइ बहिनी चाहिँ अहिलेको लागि चाहिँ नेपाल टप हो भन्ने मैले बुझेको छु। तर जिपिए 4 को अर्थ चाहिँ के होइन भन्दा ती भाइ बहिनीले जुन किसिमको स्कोर गरेको छ त्यो पर्सेन्टेजमा कन्भर्ट गरेर हेर्न चाहिँ एक्ज्याक्टली मिल्दैन। त्यो अब त्यो जिपिए 4 भनेको अब पर्सेन्टेजमा कन्भर्ट गरेर हेर्ने हो भने त्यो त 100% हुनसक्छ होइन, हुन जान्छ। त्यो चाहिँ कुनै पनि विद्यार्थी भाइ बहिनीले 100% मार्क्स स्कोर गरेको चाहिँ होइन। त्यो खालि के मात्र हो भने मैले बुझेको त्यो एउटा रेन्जभित्रको मार्क्स हो। 90 देखि 100 को बिचको जुन रेन्ज हो त्यो मार्क्स चाहिँ जिपिए 4 ल्याउने विद्यार्थी भाइ बहिनीहरूको बिचमा पनि अब कतिपय जिपिए 4 ल्याउने भाइ बहिनीको कसैको 94, कसैको 90, कसैको 95, कसैको 97, त्यो जे पनि हुनसक्छ, त्यो 90 देखि 100 को बिचमा हुनसक्छ। त्यसैले म के भन्न चाहन्छु भने यो जिपिए 4 ल्याउने साँच्चीकै भन्नुपर्दा पर्सेन्टेजको हिसाबले क्यालकुलेसन गर्न मिल्दैन। यदि पर्सेन्टेजकै रूपमा क्यालकुलेसन गर्ने हो भने त्यसको आधिकारिक कहीँबाट मार्क्सहरू प्राप्त गर्ने हो भने जिपिए 4 ल्याउने विद्यार्थी भाइ बहिनीको भन्दा अरू विद्यार्थी भाइ बहिनी जसले जिपिए 4 ल्याएको छैन, प्राप्त गरेको छैन, उनीहरूको पनि पर्सेन्टेज हाई हुनसक्छ है। त्यो अब त्यो अथेन्टिसिटी हामीले पाउने नपाउने त्यो दोस्रो कुरा, तर इन रियालिटी त्यो जाँदाखेरि त्यस्तो पनि हुनसक्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले यो अहिलेको परिपाटी, अहिलेको सिस्टमले के भन्छ भने जिपिए 4मा हामीले जिपिएमा जुन किसिमको अहिले इभ्यालुएसन गर्ने सिस्टम आइसकेपछि जिपिए 4 सबैभन्दा माथिको चाहिँ भनौँ न यो चाहिँ मार्किङ सिस्टम भएको हुनाले अहिले चाहिँ ती जिपिए 4 ल्याउने 24 जना विद्यार्थी भाइ बहिनीहरू नेपाल टप हो भन्ने मैले बुझेको छु।
हजुर, 24 जना विद्यार्थीले पहिला तुलनात्मक हिसाबमा हेर्ने हो भने अहिले धेरै नै ल्याउनु भएको छ जिपिएको हिसाबमा होइन, तैपनि अलिकति पढाइ सिस्टम खस्किएको हो कि भन्ने पनि एनालाइसिसहरू आइरहेका छन्, के भन्नुहुन्छ?
अब यसमा चाहिँ मलाई के लाग्छ भने वास्तवमै भन्नुपर्दा अहिले हामी यो एज ए होल नेसनकै कुराकानी गर्ने हो भने यो पोलिटिकल्ली मात्र होइन, हामी धेरै अवस्थामा धेरै पोलिटिकल लिडरहरूले के भनिराख्नु भएको छ भने, बोलिराख्नु भएको छ भने यो ट्रान्जिसनल फेज हो र अहिले चाहिँ हामी बिस्तारै बिस्तारै यसलाई चाहिँ होइन यो हाम्रो पोलिटिकल स्टेबिलिटी पनि आउने क्रममा अगाडि बढिरहेको अवस्था चाहिँ छ भनिरहेको अवस्थामा मलाई के लाग्छ भने कुनै पनि राष्ट्रको होइन पोलिटिकल जुन किसिमको इन्स्टेबिलिटी हुन्छ त्यहाँ त्यो कारणले के हुँदो रहेछ भने अरू पनि चिजहरूमा त्यो खालको चाहिँ प्रभाव पर्छ जस्तो मलाई लाग्छ। त्यो हेर्दाखेरि जब राजनीतिक स्थिति चाहिँ एक किसिमको स्थायित्व नआउँदाखेरि अन्य क्षेत्र पनि त्यसमा चाहिँ त्यसले पनि प्रभाव पारेको मैले के देखेँ भन्दा अहिले कता कता हाम्रो यो एडुकेसनल सेक्टरमा पनि यो पनि एउटा ट्रान्जिसनल फेजमै हो कि भन्ने जस्तो लाग्छ। जस्तै एउटा सिस्टमबाट अर्को सिस्टममा जाने, अहिले नयाँ नयाँ सिस्टममा आउने, जस्तै रिसेन्टली अहिले नेपाल गभर्मेन्टले के डिक्लेरेसन गरेको अवस्था छ भने अब 9, 10 को जस्तो किसिमको करिकुलम छ, अब 11, 12 को पनि करिकुलम त्यही अनुसारले अगाडि बढाउने भन्ने खालको एउटा डिसिजन आएको अवस्था छ। त्यो पनि एउटा परिवर्तन हो होइन। त्यो कुरा हेर्दाखेरि यो कतिपय अवस्था कस्तो छ भने अहिले विद्यार्थी भाइ बहिनी, शिक्षक कर्मचारीहरू अथवा सङ्घ संस्थाका अथवा प्रिन्सिपल अथवा संस्थापकहरूलाई कतिलाई चाहिँ के कन्फ्युजन भएको छ भने यो एक्ज्याक्टली कसरी जाने भन्ने कुराहरू पनि कति कुरा चाहिँ त्यो यकिन रूपमा चाहिँ थाहा नभएको हुनाले थोरै कुरा के हो भने एजुकेसन सिस्टमले डिमान्ड गरेको एक्ज्याक्ट सिस्टम हामीले इन्ट्रोड्युस गर्न नसकेर अथवा त्यसलाई नै आधार बनाएर हामीले गाइडिङ प्रोसिजर्सहरू चाहिँ तय गर्न नसकेको कारणले थोरै चाहिँ अहिले बालबच्चामा एउटा अध्ययन अध्यापन अथवा सिक्ने सिकाउने कुरामा चाहिँ अलिकति कता कता अलि कम इन्ट्रेस्ट भएको हो कि अथवा त्यो क्षेत्रभन्दा त्यो सेक्टरभन्दा अन्य सेक्टरमा चाहिँ उहाँहरूको ध्यान अलि बढी गएको हो कि अथवा उहाँहरूको समय अन्य सेक्टरमा बढी चाहिँ खर्चिएको हो कि भन्ने कुराहरूले हामीलाई पनि के बोध गराएको छ भने यो अहिलेको भाइ बहिनीलाई अध्ययन अध्यापन गराउने क्रममा चाहिँ थोरै च्यालेन्जेसहरू बढेको हो र त्यो कारणले गर्दा अब यसको पछाडि थुप्रै फ्याक्टर्सहरू छन् होइन। यो फ्याक्टर भनेको not only the होइन रेस्पोन्सिबल अफ होइन एउटा फ्याक्टर होइन, एउटा विद्यार्थी मात्रै, एउटा शिक्षक मात्रै, एउटा ऊ मात्रै भन्ने चाहिँ भएन। एज ए होल सिस्टम नै यसमा चाहिँ रेस्पोन्सिबल छ। त्यसमा पनि विशेष गरेर अब शिक्षक, विद्यालय र विद्यार्थी अलि बढी महत्त्वपूर्ण चाहिँ हो, उनीहरू बढी जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो सन्दर्भमा पनि हामीले भनिरहँदा प्राइभेट सेक्टरको कुराकानी गरिरहँदा अभियसली प्राइभेट सेक्टरका होइन सबै विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू र कर्मचारीहरू एवं संस्थापन पक्ष पनि एकदमै डेडिकेटेड हुन्छ, त्यहाँ एकदमै उनीहरू डेडिकेटेड भएर लागिरहेको हुन्छ। तर एट the same time होइन त्यो सङ्घ संस्थामा चाहिँ वेल ट्रेन्ड टिचरहरूको चाहिँ ल्याकिङ छ अथवा जति जुन हिसाबले होइन एउटा प्रोफेसनप्रति एउटा मान मर्यादा गरेर प्रोफेसनलाई त्यसरी अँगालेर प्रोफेसनलिजम डेभलप गरेर अगाडि जाने खालको चाहिँ जनशक्ति र जनभावनाको चाहिँ कमी छ। त्यो कारणले पनि अलिकति बच्चाहरूको, विद्यार्थीहरूको अथवा सिकाइ प्रक्रियामा केही कमी कमजोरी भएको हो कि जस्तो मलाई लाग्छ। र त्यो कुरा चाहिँ आज मैले कान्तिपुर हेर्दा पनि कान्तिपुरको हेडलाइनमा पनि के लेखिएको मैले पाएँ भने यो पालिको एसईई रिजल्ट चाहिँ विगतको भन्दा अझ तल खस्केको भन्ने कुराहरू आउँदाखेरि थोरै हदसम्म, केही हदसम्म चाहिँ हाम्रो शैक्षिक स्तर पनि खस्केकै हो कि जस्तो मलाई लाग्छ।
हजुर, एज अ होल त छँदै छ। महेन्द्र विद्या आश्रमले चाहिँ अबको स्टुडेन्ट्सहरूलाई अझ धेरै मार्क्सहरू हाई स्कोर गर्नको लागि चाहिँ कस्तो भूमिका खेल्छ त?
खास गरेर हाम्रो चाहिँ यहाँको विद्यालयको चाहिँ सिस्टमलाई भन्ने हो भने हामीले अब बुझेर या नबुझेर अथवा जानेर नजानेर हाम्रो प्र्याक्टिसेस चाहिँ के छ भन्दा हाम्रो एजुकेसन चाहिँ इक्जाम बेस्ड एजुकेसन बनाउनु हुँदैन भनेर हामी अगाडि बढिरहेछौँ होइन। त्योभन्दा चाहिँ बेटर के हो भन्दाखेरि भाइ बहिनीलाई चाहिँ मिनिङफुल एजुकेसन बनाउने, मिनिङफुल एजुकेसन कसरी चाहिँ होइन दिलाउने भन्ने कुरामा हामी अगाडि बढिरहेछौँ। अनि हाम्रो भर्सन चाहिँ के हो भने एजुकेसन कहिले मिनिङफुल बन्छ त भन्ने कुराकानी गरिरहँदा जुन बेला त्यो कुरालाई सही रूपमा उनीहरूले बुझ्छ अथवा त्यसको मूल मकसद, उसको मूल मर्मलाई होइन विद्यार्थी भाइ बहिनीले चाहिँ बुझ्न सक्छ, त्यो बेलामा मात्रै शिक्षा चाहिँ एउटा होइन मिनिङफुल एजुकेसन बन्न सक्छ भन्ने कुरालाई लिएर अगाडि बढेका छौँ। र त्यो कुरा किन गरिरहेका छौँ भन्दाखेरि जब कुनै विषयवस्तुको मर्म एउटा पक्षले जुन पक्षले बुझ्नुपर्ने बुझ्यो भने अभियसली उसले स्कोर पनि राम्रो गर्छ, होइन भने त्यो एउटा कस्तो भने एउटा निश्चित किसिमको एउटा चाहिँ होइन एउटा फर्मेटमा मात्र बस्ने, एउटा चाहिँ होइन निश्चित एरियालाई मात्रै चाहिँ आधार बनाएर चाहिँ शिक्षण सिकाइ गर्ने हो भने त्यो चाहिँ अ काइन्ड अफ त्यो के भन्छ रोट लर्निङ जस्तो हुन जान्छ होइन। रोट लर्निङले चाहिँ अल्टिमेटली हाम्रो जीवनलाई माथि उकास्ने अथवा हाम्रो देशलाई माथि उकास्ने काममा चाहिँ त्यति धेरै सहयोग पुर्याउँदैन भन्ने हिसाबले गर्दा हामी के भनिरहेछौँ भने विद्यार्थी भाइ बहिनीलाई चाहिँ जति सक्दो त्यो व्यवहारिक र जति सक्दो त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गर्ने टाइपको चाहिँ एजुकेसन दिने, त्यसपछि उसले अन्डरस्ट्यान्डिङ गर्यो भने त्यसपछि त्यसलाई आफ्नो तरिकाले उसले एनालाइज गर्छ, आफ्नो तरिकाले त्यसको क्रिएटिभिटी डेभलप गर्छ र त्यो गरेपछि त्यो विषयवस्तुको एउटा चाहिँ अर्थ अथवा मिनिङ चाहिँ त्यहाँ बन्छ भन्ने कुरा चाहिँ लिएर गएका छौँ। त्यही पोलिसीलाई लिएर हामी अगाडि बढिरहेछौँ र आउँदा वर्षमा पनि हामीलाई के विश्वास छ भने यो विद्यालयको टिम, यो विद्यालयको पोलिसी र हाम्रा अभिभावकहरू र हाम्रा प्यारा भाइ बहिनीहरूको जुन किसिमको एउटा लगनशीलता त्यहाँ छ, त्यो हाम्रो संयुक्त जुन किसिमको एउटा टिम स्पिरिट छ, टिम वर्क छ, त्यो टिमले काम सही रूपमा हामीले गरिरहेको हुनाले अवश्य पनि आउँदा दिनमा पनि राम्रो रिजल्ट आउँछ, राम्रो स्कोर ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु।
Okay sir, thank you so much for your time.
Okay, thank you very much.
Well, तपाईँले यो भिडियो हेरिसक्नु भएको छ। केही कमेन्ट छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अभियसली तपाईँले यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै फर the more videos हामी तपाईँको समक्ष ल्याउने नै छौँ। त्यसको लागि भने तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।